सम्पूर्णमा स्वागत छ। म अशोक विश्वकर्मा उपस्थित भइसकेको छु र आज भने हामी धरान उपमहानगरपालिका भित्र रहेको टेन्ट हाउस व्यवसायी सङ्घले आयोजना गर्नुभएको ब्लड डोनेसन कार्यक्रमको रिपोर्टिङ गर्ने क्रममा छौँ र यति बेला उहाँहरूले चाहिँ यो ब्लड डोनेसन प्रोग्राम चलाउने गइरहनु भएको छ र धरानमा पछिल्लो समय बढ्दै गएको डेङ्गु सङ्क्रमण जुन चाहिँ एकदमै व्यापक रूपमा फैलिरहेको छ त्यसको रोकथामको लागि र त्यसको उपचारको लागि धरान उपमहानगरपालिकामा यति बेला ब्लडको एकदमै धेरै कमी भइरहेको छ र त्यो अभावलाई परिपूर्ति गर्नका लागि यति बेला टेन्ट हाउस व्यवसायी सङ्घले पनि केही महत्त्वपूर्ण योगदान खेल्नुपर्छ भनेर उहाँहरूले चाहिँ यति बेला यो ब्लड डोनेसन कार्यक्रम चलाउँदै हुनुहुन्छ र आजको यस कार्यक्रमको प्रमुख अतिथि आइन्द्र विक्रम बेगा, उपप्रमुख धरान उपमहानगरपालिका, उहाँ उपस्थित हुने जानकारी हामीले भर्खरै मात्र प्राप्त गरेका छौँ र हामी यसको बारेमा विस्तृत रूपमा रिपोर्टिङ गर्नेछौँ। दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्छ टेन्ट व्यवसायी सङ्घको अध्यक्ष। हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ यो कार्यक्रमको विषयमा। सर, तपाईँलाई स्वागत छ।
हामी टेन्ट व्यवसायिक समाजको अध्यक्ष। हामी आज पहिलो गरेको रक्तदान कार्यक्रम, यो दोस्रो रक्तदान कार्यक्रम गरिरहेको छु। हाम्रो चञ्चल शाह।
हजुरको शुभ नाम? तपाईँ टेन्ट व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ।
हजुर, टेन्ट व्यवसायी समाजको अध्यक्ष चञ्चल शाह।
योभन्दा अगाडि पनि तपाईँहरूले यसरी नै कार्यक्रम चलाउनु भएको थियो ब्लड डोनेसन।
हजुर हजुर, यो कार्यक्रम म यसरी नै गरेको पहिलो, यो दोस्रो कार्यक्रम हो ब्लड डोनेसन।
किन यो कार्यक्रम यसरी चलाउनु पर्यो जस्तो लाग्छ तपाईँहरूलाई?
सर, हामी अब डेङ्गुको महामारी हुनुको कारणले हामी सर हेल्प गरौँ भनेर।
जस अहिले धरानमा एकदमै व्यापक रूपमा बढिरहेको डेङ्गु सङ्क्रमण रोकथामको लागि जुन ब्लडको कमी भइरहेछ त्यसलाई परिपूर्ति गर्नको लागि तपाईँहरूले यो चलाइरहनु भएको छ।
हजुर हजुर, त्यही डेङ्गुको महामारी कार्यक्रमको हामी रोकथामको लागि रक्तदान कार्यक्रम गर्नु खोजिरहेको।
जस्तै योभन्दा अगाडि कोरोना सङ्क्रमण काल आयो होइन, यति बेला डेङ्गु सङ्क्रमण काल छ। तपाईँहरूको टेन्ट व्यवसायी सङ्घले चाहिँ धरान उपमहानगरपालिकाभित्र आउने गरेका यस्ता घातक रोगहरूको विरुद्ध अरू के के कार्यक्रमहरू चलाउँदै आइरहेछ?
हामी सर त पहिलो त हामी रक्तदान कार्यक्रम भयो होइन, छठ पूजाको कार्यक्रम प्रसादहरू वितरण गरेँ, बोलबमको प्रसादहरू वितरण गरेँ, कोका खाने पानीमा खानाहरू पनि खिलाएँ। यस्तै धार्मिक कार्यक्रम हामी गर्दै आइरहेको छु।
अहिले हामी यो जुन छाताचोकमा छौँ होइन, पुरानो हस्पिटल अगाडि छौँ। आज विशेष गरी यो रक्तदान कार्यक्रम को कसको आयोजनामा भइरहेको छ त्यो पनि अलिकति बताइदिनुहोस् न।
यो कार्यक्रम हाम्रो टेन्ट व्यवसायी समाजको तर्फबाट यो रक्तदान कार्यक्रम भइरहेको हुन्छ।
यो आज प्रमुख अतिथि
प्रमुख अतिथिहरू पनि हामी बोलाएको छु।
को आउँदै हुनुहुन्छ?
हाम्रो उपमेयर हुनुहुन्छ, अनि सशस्त्र पुलिसहरूमा पनि हुन्छ, त्यसको पछि ट्राफिकमा हुन्छ, वाडा कार्यालयहरू हुन्छ, इलाका कार्यालयहरूको सबैलाई बोलाइरहेको छु।
अन्त्यमा जाँदा जाँदै सम्पूर्ण महानुभावहरूलाई जति पनि तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यसमा के भन्नु म,
अब रक्तदान गर्नुपर्छ।
यसमा हामी रक्तदान गर्नुपर्छ, कार्यक्रम सुरु हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
शाहज्यू, आज यस टेन्ट व्यवसायी समाज रक्तदान कार्यक्रममा आज सभापतित्व गरिरहनुभएका टेन्ट व्यवसायी समाजका अध्यक्ष चञ्चल शाहज्यू, प्रमुख अतिथिको यस उपमहानगरपालिकाका उपप्रमुख श्री आइन्द्र बेगाज्यू, त्यस्तै महानगरपालिकाका अधिकृत रमेश शाहज्यू, त्यस्तै मधेसी समाजका अध्यक्ष महेन्द्र सरज्यू लगायत सम्पूर्ण टेन्ट व्यवसायी समाज र उपस्थित साथीभाइ सज्जनवृन्दहरू, हामीले टेन्ट व्यवसायी समाज एउटा के भनेदेखि यो उपघरको एउटा चाहिँ एकत्रित एउटा छातामुनि रहोस् भन्ने हेतुले एउटालाई चाहिँ गठन गरिएको हो, जसले गर्दाखेरि विकृति विसङ्गतिले चाहिँ भोलि अप्ठ्यारो नहोस्। एउटा संस्था दर्ता भइसकेपछि त्यसले चाहिँ भोलि गएर राम्रो गरी एउटा काम अगाडि बढाउनु पर्छ भन्ने मान्यताले यो गरिएको हो र यसले समाजमा पनि केही गर्नुपर्छ, समाजमा पनि हाम्रो उत्तरदायित्व रहनुपर्छ भन्ने हेतुले समाजमा विभिन्न ठाउँमा विभिन्न कोणबाट हामीले यो टेन्ट व्यवसायी समाज मार्फत धेरै कामहरू गरेका छौँ। हामीले अस्ति कोका खोलामा पनि एक दिन 3500 जनाको खानाको व्यवस्था गरिएको थियो। त्यस्तै बाबा पिण्डेश्वर धाममा पनि हरेक वर्ष 2 वर्ष भयो लगातार हामीले चाहिँ त्यहाँ खाना खुवाउने, पुरी जुलेबी लगायत अरू खिरहरू गरेर पानी दिने कार्यक्रम गरेका छौँ। त्यस्तै कोकामा 35 थान के अरे पाइप पनि टेन्ट व्यवसायी समाजले उपलब्ध गराएको छ। त्यस्तै ब्लड डोनेसनको यो दोस्रो कार्यक्रम हो। त्यस कारणले अब आउने दिनहरूमा पनि टेन्ट व्यवसायी समाजले अझ राम्रो गर्दै जानेछ र राम्रो हुनेछ भन्ने भावना राख्दै म आफ्नो मन्तव्य यही। जय नेपाल।
टेन्ट व्यवसायी समाजद्वारा आयोजित यस कार्यक्रम रक्तदान कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न सामाजिक सङ्घ संस्था र अन्य प्रबुद्ध सामाजिक अग्रज व्यक्तित्वज्यूहरू, सम्पूर्ण आयोजक टिमहरू, यस रक्तदान कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर आज यो टेन्ट व्यवसायी समाजले यो धरानको चाहिँ छाता चोकमा एउटा पुण्य काम गरिरहेको मैले अनुभूति गरेको छ। आज धरानको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत बिरामीहरूलाई रगतको अभावको कारणले गर्दा थुप्रै समस्याहरू पैदा भइरहेका छन्। त्यो समस्याहरूको व्यवस्थापन गर्न एउटा समाजमा निर्माण भएको एउटा सामाजिक उत्तरदायित्व भएको एउटा संस्था सङ्गठनले जुन सामाजिक उत्तरदायित्व वहन गरेको छ, यो वास्तवमा असाध्यै सराहनीय छ। हामीले सामाजिक सङ्घ संस्थाहरू स्थापना गर्छौँ, खडा गर्छौँ, त्यसको उद्देश्य, त्यसको मकसद भनेको समाजमा चाहिँ नि एउटा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने र समाजमा के योगदान गर्ने भन्ने हुन्छ। र यो संस्थाले पनि वास्तवमा आफ्नो यो टेन्ट व्यवसायी समाजले एउटा सङ्गठित गरेको छ, मर्यादित गरेको छ, व्यवस्थित गरेको छ र समाजका सम्पूर्ण काम कारबारलाई व्यवस्थित गरेर योगदान गरेको छ। त्यस्तै गरेर यो व्यवसायी समाजले आफ्नो व्यावसायिक काम मात्र होइन, अरू सामाजिक कामहरू पनि चाहिँ निरन्तर गर्दै आएको छ। पोहोर साल पनि उहाँले रक्तदान कार्यक्रम गरेरै एउटा चाहिँ नि एउटा महान महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यसकै निरन्तरता स्वरूप टेन्ट व्यवसायी समाजले वास्तवमा आज पनि चाहिँ रक्तदानको कार्यक्रमको आयोजना गरेर एउटा महत्त्वपूर्ण काम, सामाजिक काम, सामाजिक उत्तरदायित्व निर्वाह गरेको छ। यसका लागि म विशेष गरेर टेन्ट व्यवसायी समाजलाई म धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र वास्तवमा हामीले यो रगत भन्ने चिजमा चाहिँ नि न जात हुन्छ, न धर्म हुन्छ, न चाहिँ नि यो वास्तवमा रगत भन्ने चिजले नै संसारलाई जोडेको छ। हामी भन्दैछौँ यो रगत मधेसका रगत पहाडमा लाउँदा पनि रगत एउटै हुन्छ, पहाडको रगत हिमालमा लाउँदा पनि एउटै हुन्छ, मुस्लिमको रगत हिन्दूमा लाए पनि त्यसले एउटै हुन्छ र हिन्दूको रगत बुद्धिस्टकोमा लाए पनि त्यसले चाहिँ नि एउटै खालको चाहिँ नि हुन्छ। त्यसले गर्दाखेरि वास्तवमा रगतले जोड्ने साइनो, रगतले वास्तवमा चाहिँ नि जोड्ने सम्बन्ध वास्तवमा असाध्यै महत्त्वपूर्ण हुन्छ। र रगतले के सन्देश दिइरहेको हुन्छ भन्दाखेरि संसारका मान्छेहरू सबै एउटै हुन्, एकै हुन्। त्यसैले गर्दाखेरि सबै मानव समाज चाहिँ मिलेर बस्नुपर्छ भन्ने सन्देश पनि सायद मलाई लाग्छ यसले दिँदछ। मलाई असाध्यै खुसी लागेको छ र यो समाजमा विभिन्न किसिमका बहसहरू चलेर, कित्ताकाट गरेर, विभिन्न किसिमका मनोविज्ञानहरू खडा गरेर केही मान्छेहरूले, केही तबकाहरूले, केही खराब तत्त्वहरूले खेल्ने कामहरू गरिरहेका छन् र हामी सन्देश दिन्छौँ, रगत सबैको रातो हुन्छ, सबैको रगत एउटै हुन्छ, सबै मानवहरू एउटै हुन्, यहाँ कोही फरक हुँदैन। कामका हिसाबले, जिम्माका हिसाबले मान्छेहरू फरक हुन सक्छन्, ठाउँ विशेष ले बसाइको हिसाबले कोही काला हुन्छन्, कोही गोरा हुन्छन्, कोही अग्ला हुन्छन्, कोही ओछा हुन्छन्, तर मान्छे रगतको हिसाबले हेर्ने भने सबै एउटै हो। त्यसैले गर्दाखेरि यो भावनाबाट अभिप्रेरित भएर हामी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र आज वास्तवमा यही सन्देश यो प्रवाह गरिरहेको छ टेन्ट व्यवसायी समाजले रक्तदानको कार्यक्रमको आयोजना गरेर समाज खण्डीकरण गर्ने, समाज विभाजन गर्ने, मानव विभाजन गर्ने, व्यक्ति विभाजन गर्नेहरूलाई हामी सब एक हुनुपर्छ, एउटै घेरामा रहनुपर्छ, एउटै सूत्रमा बस्नुपर्छ। यो विविधता युक्त समाजलाई हामीले चाहिँ नि एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिएर चाहिँ यो कार्यक्रम भइरहेको छ। र म आयोजक टिमलाई फेरि पनि भन्छु, यो रक्तदान कार्यक्रमले समाजलाई जोडेको छ, समाजको भावनालाई जोडेको छ, समाजको एकतालाई जोडेको छ, समाजको धार्मिक सद्भावलाई जोडेको छ, जातीय सद्भावलाई जोडेको छ, सांस्कृतिक सम्मानलाई जोडेको छ। म आयोजक टिमलाई रक्तदान कार्यक्रम आयोजना गरेर अझ बिरामीहरूको चाहिँ नि बाँच्न पाउने प्राकृतिक अधिकारलाई पनि योगदान गरेको छ, सम्मान गरेको छ। त्यसका लागि म टेन्ट व्यवसायी समाजलाई विशेष गरी कार्यक्रम आयोजना गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।
पुरानो धरान अस्पताल छता चोक। आयोजक टेन्ट व्यवसायी समाज धरान सुनसरी। रक्त गरिदिनुहुन सादर अनुरोध गर्दछु। मिति 2080 भाद्र 18 गते सोमबार, समय बिहान 6 बजेदेखि, स्थान पुरानो।
सम्पूर्णमा स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र यति बेला भने हामी यो टेन्ट हाउस व्यवसायी सङ्घले गर्नु
ल लगाइदिनु
हजुर, आरामले।
ल भाइ,
त्यसले बिगारिहाल्यो एक पाउन्ड खायो।
फोटो राम्रो निकाल्नु कि अफिसमा राख्ने। 7 3 3 3 3 6।